सेवा नमस्ते। आज चाहिँ हामी है फुलहरू अनि खोर्सानीको बिरुवाहरू रोपेको थियौँ अनि तिनीहरूलाई चाहिँ गोडमेल गर्ने कार्यक्रम चल्दैछ। यस्तो छ क्या, झारै सरेछ सबै फुलहरू पनि। अनि यहाँनिर काँक्रा पनि रोपेका छौँ, छन चाहिँ सबै थोक गरेका छौँ। खोर्सानीहरू यस्तो छ, झारै झार छ। यहाँ धनियाँ पनि हालेको छौँ। अनि यस्तो आज चाहिँ गोडमेल कार्यक्रम, यो बोडीहरू पनि रोपेका छौँ, यता फुलहरू है। अनि यो खोर्सानीहरूलाई भर्खरै हामीले खनेर झारसार राम्रो उयो गरिदिएको छौँ। अनि उता राई शर्मिला, राई शर्मिला यता हेरिदिनुहोस्, ऊ घाँस काट्दै हुनुहुन्छ।
यो के हो? यो के हो यो?
यो सिस्नो कुमार हो,
यसलाई म समात्छु त।
सिस्नोले चिल्यो भने दबाई हुन्छ भन्दै काट्दैछ है। यस्तो छ यता हाम्रो बर्थिङ सेन्टर। अनि यता सबैतिर ऊ माथिल्लोपट्टि अगाडि पनि फुलहरू छ, गमलामा पनि छ, त्यता चाहिँ सफा गरिसकेको छ। यता पाखातिर पनि रोपेका छौँ क्या सयपत्री फुलहरू। अनि यहाँनिर अब यो बोडी फलेर खाने हो, मिटरे बोडी। सिस्नो पनि समात्छु भन्दै समात्दैछन् मान्छेहरू।
यो सिस्नो चाहिँ एक दुईजना मान्छेलाई यसरी हान्नुपर्ने छ,
उडेको चरी, उडेको चरी पक्रिने मान्छे।
यसो गर्दै हान्नुपर्ने छ।
यो सबै गोडमेल गरेकै खनेर खनेर आमामा सबै दुबो फैलेर उताकोहरू बाँकी छ। हाम्रो अफिस यता छ, यस्तो छ है साथीहरू।
दाह संस्कार गर्नुपर्छ यसको।
त्यहाँनिरै फेरि हाम्रो बोडी पसेको छ क्या,
बोडीको टुक्रा
निकाल्नु भएको। सिस्नोको दाह संस्कार गर्दै है साथीले। यस्तो छ कासा, कास फुलेर कस्तो भइरहेछ। उता चाहिँ खेतहरू
कास हाम्रो राम राम ठुलो गाडीमा
नकाटेको ठाउँमा किन बसेको नि? आँप पनि हाम्रो त्यत्रो भयो है, आँपलाई पनि मजाले।
आँप पनि गोड्नुपर्छ।
अहिले छिमेकीको वस्तुहरू चाहिँ रमाउने भयो होइन हाम्रो घाँसले।
भैँसी पाल्नुपर्छ अब।
सिस्नो दिएर होइन, त्यो पनि सिस्नो दिए,
अबको प्लानिङ भनेको भैँसी पाल्ने हो,
सिस्नो दिने हो। यस्तो ठुल्ठुलो भइसक्यो,
सिस्नुको खोले पकाएर दिने हो।
धेरै दुबो थियो। यो फल्नु आँटिरहेछ है हाम्रो खोर्सानी चाहिँ, यो बोडीहरू पनि फल्नु आँटेको छ। अब यस्तो बल्ल बल्ल तर टेकेरै पानी चाहिँ ऊ फुलमा हालेका छौँ। पानी उता सार्छु ल।
ए यताकोमा हालिदिनु न।
यस्तो झार छ क्या फुलहरूमा। यहाँ काँक्रा फुल्दैछ, यहाँ गोड्दै आउँदैछु है भर्खर भर्खर। यहाँनिर हाम्रो धनियाँ छ, यस्तो छ। यहाँ पनि काँक्रा छ, बिचबिचमा सिमीहरू छ, खोर्सानीको बोटहरू छ, थुप्रै रोपेको छौँ क्या। तर अब के कस्तो हुन्छ धेरै। कस्तो नउखालिने खालको झार दुबो क्या पुरै, त्यसलाई चाहिँ हँसियाले काटेर निकाल्नु पर्यो। सिमी त कुनै कुनै मरेछ त सिस्टर, सिमी। फाइनल्ली यति थोरै चाहिँ काटेको, यतिसम्म चाहिँ। यता पनि यति काटेको, गोडमेल चाहिँ भइसक्यो। अब पानी लाउने, सिमी, धनियाँ, काँक्रा।
खुर्सानीलाई पानी लाउने मात्रै काम छ अब। गोडेपछि त राम्रो देखिने, बिचमा धनियाँ छ, सिमीहरू सबै गोडिसकेको, अनि उता पनि काटेको अलिकति, अब यता बाँकी नै छ। आजलाई यति नै।